नमस्कार, प्रिज्मा टक कार्यक्रममा स्वागत छ। म प्रमिला खतिवडा। प्रिज्मा टक कार्यक्रममा आज हामीसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका नेता देव गुरुङ। विशेष गरेर उहाँसँग हामी समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर, प्रत्येक कालखण्डमा यहाँहरूको पार्टीको लोगो परिवर्तन भइरहेको हुन्छ। विशेष गरेर आधा दशक पहिले नै जब चुनाव आउँछ, चुनाव आउनुभन्दा केही समय अगाडि लोगो, नाम परिवर्तन भइरहन्छ। 62 63 यता हेर्दाखेरि पनि यहाँहरूको लगभग 2 देखि 3 चोटिसम्म परिवर्तन भइसकेको छ। मैले भन्न खोजेको के हो भने यहाँहरूको पार्टी कहिले कोसँग गठबन्धन गरिरहेको हुन्छ, कहिले कोसँग गठबन्धन गरिरहेको हुन्छ, कोही पूर्व फर्केकासँग, कोही पश्चिम फर्केकासँग गठबन्धन भइरहेको हुन्छ। भिजन, मिसन केही पनि नमिल्ने, विचारधारासँग नमिल्नेसँग चुनाव अगाडि गठबन्धन किन हुन्छ? यहाँहरूको माओवादको या मार्क्सवादको सिद्धान्त अनुसार यहाँहरूको पार्टी चलेको छ त?
कम्युनिस्ट आन्दोलन गतिशील विज्ञानको नियमअनुसार चल्ने प्रक्रिया हो र यो विचारधाराको आधारमा नै पार्टी निर्माण हुने हो। विचारधारा भन्नाले मार्क्सिजम लेनिनिजमको आधारमा नै पार्टी निर्माण हुने कुरा हो। पछिल्लो समयमा यसको विकसित रूप चाहिँ माओइजम पनि हो भन्ने पनि अब भन्दै आइरहेको अवस्था हो। तर अब छलफलको क्रममा, बहसको क्रममा मार्क्सवादकै विकसित रूप भएको हुनाले मार्क्सवाद भनेपछि अथवा लेनिनवाद भनेपछि माओवादको आवश्यकता नभने पनि फरक पर्दैन। किन गाइडिङ प्रिन्सिपलको रूपमा त मूलत प्राय सबैले एक्सेप्ट गरिरहेकै छ। त्यसो भएको हुनाले चाहिँ टर्मिनोलोजी प्रयोग गर्ने क्रममा मार्क्सवाद र लेनिनवाद भने पनि पुग्छ भन्ने प्रकारको पनि बहसहरू चलिरहेको हुनाले अहिले अन्डर छलफलकै क्रममा रहेको छ माओवाद चाहिँ। र अहिले मूलत मार्क्सवाद लेनिनवादकै आधारमा त्यो विचार मिल्नेहरूको आधारमा नै पार्टी एकता गर्ने, एकीकरण गर्ने प्रक्रिया चलिरहेको चाहिँ छ। मार्क्सवाद लेनिनवादको विकासको क्रममा कम्युनिस्ट पार्टी भनेको श्रमजीवी वर्गको, सर्वहारा वर्गको अग्रदस्ता या श्रमजीवी वर्गको पार्टी भनेर भनिन्छ। त अब यो श्रमजीवी वर्गको पार्टी निर्माणको कोणबाट हेर्दाखेरि सामान्यतया एउटा मुलुकमा एउटै कम्युनिस्ट पार्टी हुन्छ भन्ने कन्सेप्टबाट सुरु भयो पहिले सुरुमा। तर पछिल्लो कालखण्डमा थोरै विविधता देखा पर्यो, थोरै टुटफुट विभाजनका श्रृङ्खलाहरू पनि देखा परे। त्यसले गर्दाखेरि कम्युनिस्ट पार्टीहरू अलि विविधतामा देखा पर्यो। त्यसकारणले अन्ततगत एउटै कम्युनिस्ट पार्टी नबनाइकन चाहिँ कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सक्दैन। त्यसकारणले गर्दाखेरि एउटै कम्युनिस्ट पार्टी बनाउनु पर्छ भन्ने यात्रामा हामी लागिरहेका छौँ। यस क्रममा पार्टी एकीकरणको प्रक्रियामा अब 10 वर्षको माओवादी नेतृत्वको जो जनयुद्ध भयो र त्यो जनयुद्ध पश्चात चाहिँ बृहत शान्ति सम्झौता हुँदै अगाडि बढ्ने क्रममा कम्युनिस्टहरूलाई पनि एकीकरण गर्दै लैजानुपर्छ भन्ने प्रक्रिया अगाडि बढेको हो। अहिलेसम्म आइपुग्दा चाहिँ सम्म विचारको हिसाबले हामीले मार्क्सवाद लेनिनवादलाई अङ्गीकार गर्ने मार्गचित्रको रूपमा, मार्गदर्शक सिद्धान्तको रूपमा अङ्गीकार गर्ने दलहरूको बिचमा गरेका छौँ। त्यसलाई स्वीकार नगर्ने दलहरूसँग भएको छैन। दोस्रो कुरा, समाजवादी क्रान्ति गर्नुपर्छ, नेपालको विशेषतामा वैज्ञानिक समाजवादी क्रान्ति गर्नुपर्छ भन्ने कुरामा समान धारणा भएकाहरूको बिचमा गरेका छौँ। समाजवादी क्रान्तिभन्दा फरक धार भएकाहरूसँग गरेका छैनौँ।
तर माओवादी शब्द भन्ने त विलीन भएको अवस्था छ नि, अहिले त टुक्रा टुक्रा भयो, कहाँ छ माओवादी भन्छन् त?
तेस्रो, अब तपाईँको माओवादी पदावली प्रयोग गर्ने कि नगर्ने भन्ने सवालमा चाहिँ मैले अघि नै भने, माओवाद चाहिँ मार्क्सवादको विकसित रूप हो, हैन। मार्क्सवाद भनेपछि माओवाद प्रयोग गर्नुपर्छ कि पर्दैन भन्ने कुरा एउटा छलफलको विषय छ, हैन। कसैले प्रयोग गर्दा उपयुक्त हुन्छ भन्ने छ, कसैले प्रयोग नगरे पनि केही फरक पर्दैन भन्ने छ। किन त भन्दाखेरि किन मार्क्सवाद लेनिनवाद नै मूल आधार चाहिँ मार्क्सवाद लेनिनवाद भएको हुनाले विकासको क्रममा खास गरिकन तेस्रो विश्वका मुलुकहरूमा क्रान्ति गर्ने सवालमा चाहिँ माओका योगदानहरू अलि उल्लेखनीय प्रकारको भएको हुनाले मार्गनिर्देशक सिद्धान्तको रूपमा अङ्गीकार गर्ने कुरालाई त चाहिँ हामीले आत्मसातीकरण गर्नुपर्छ भन्ने देखिन्छ, हैन। माओले गरेका योगदानहरू, माओले गरेका विचारहरूलाई चाहिँ एउटा मार्गनिर्देशकको रूपमा, शिक्षाको रूपमा ग्रहण गर्ने कुरालाई त लिनुपर्छ भन्ने देखिन्छ। तर पदावलीको प्रयोगको सवाल जहाँसम्म छ त्यो चाहिँ प्रयोग गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ, हैन।
जुन अहिले यहाँहरूले 21वटा पार्टी मिलेर जुन अहिले नेपाली कम्युनिस्ट पार्टी बनाउनु भएको छ नि, यो 21वटा पार्टीको उद्देश्य सिद्धान्त एउटै हो त?
त्यस कारणले गर्दाखेरि यो पहिलो कुरा त मार्क्सवाद लेनिनवाद मान्ने कि नमान्ने भन्ने कुरामा त्यसको चाहिँ एग्रिमेन्टमा सहमति पत्रमै मार्क्सवाद लेनिनवादलाई गाइडिङ प्रिन्सिपलको रूपमा मान्ने कुरामा सबैले स्वीकार गरेको छ, हैन। त्यसलाई स्वीकार नगर्नेहरूसँग त एकता भएको छैन, हैन। त्यसलाई स्वीकार गर्नेहरूको बिचको एकता भएको छ, हैन। पहिलो कुरा त्यो। दोस्रो कुरा समाजवादी क्रान्ति गर्ने कि नगर्ने भन्ने कुराको बारेमा सहमत हुनेहरूको बिचमा चाहिँ एकता भएको छ। समाजवादी क्रान्तिकै कार्यक्रम नभएका, लक्ष्य नभएकाहरूसँग त एकता भएको छैन, दोस्रो कुरा त्यो। तेस्रो कुरा अहिले चाहिँ तपाईँको समाजवादी क्रान्तिको पूर्वाधार तयार गर्ने चरण हो है। अहिले सामन्तवाद विस्थापित भएको छ, वित्तीय एकाधिकार दलाल पुँजीवाद छ। त्यो वित्तीय एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गरेर राष्ट्रिय पुँजी निर्माण गर्दै आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्दै समाजवादी क्रान्तिको पूर्वाधार तयार गर्ने चरण हो भनेर भनेको छ। अहिलेको चरणलाई त्यो भनेको छ। त्यो चरणमा पनि हामी सबै सहमत भएर एकता गरेका छौँ, हैन।
उद्देश्य चाहिँ परिवर्तनशील नै हुन्छ।
पहिलो कुरा त्यो, पहिलो कुरा। तेस्रो कुरा त्यो। चौथो कुरा चाहिँ पार्टी निर्माणको चाहिँ सिद्धान्त केलाई बनाउने त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ जनवादी केन्द्रीय डेमोक्रेटिक सेन्ट्रलिजम भनेर भनिन्छ। त्यो लेनिनले विकास गरेको डेमोक्रेटिक सेन्ट्रलिजमको सङ्गठनात्मक सिद्धान्त जो भनेर भनिन्छ, त्यो सिद्धान्तलाई फलो गर्नुपर्छ भन्ने कुरामा सहमत भएको छ, हैन। त्यस कारणले गर्दाखेरि पार्टी निर्माणको सवालमा पनि चाहिँ डेमोक्रेटिक सेन्ट्रलिजमलाई फलो गर्नुपर्छ भन्ने कुरा सहमत भएको छ। अहिलेको क्रान्तिको चरणको सन्दर्भमा चाहिँ तपाईँको चाहिँ समाजवादी क्रान्तिको पूर्वाधार तयार गर्ने चरण हो भन्ने कुरा पनि सहमत भएको छ। अब स्ट्रगलको स्वरूप के हुने त भन्ने सवालमा पनि अहिले सामान्यतया स्ट्रगलको स्वरूप चाहिँ तपाईँको शान्तिपूर्ण ढङ्गले नै चाहिँ जानुपर्छ, सडक, सदन र सरकार हुँदै हुँदै शान्तिपूर्ण कोर्सबाटै जानुपर्छ। तर परिस्थितिमा अदलाबदली भयो भने कुनै पनि जुनसुकै स्वरूप पनि अवलम्बन गर्न सकिन्छ भन्ने कुरा स्ट्रगलको स्वरूपमा पनि हामी सबै सहमत भएका चाहिँ छौँ, हैन। त्यसो भएको हुनाले यी फन्डामेन्टल कुराहरूमा चाहिँ, हैन, तपाईँ मार्क्सवाद मार्क्सिजम लेनिनिजममा सहमत भएका छौँ, त्यसलाई गाइडिङ प्रिन्सिपल बनाउने कुरामा सहमत भएका चाहिँ छौँ, समाजवादी क्रान्ति गर्ने कुरामा सहमत भएका चाहिँ छौँ, समाजवादी क्रान्तिको अहिलेको चरणको तत्कालको चरणको पूर्वाधार तयार गर्ने चरण हो भन्ने कुरामा सहमत भएका चाहिँ छौँ। र त्यो एचिभ गर्नलाई, त्यो उपलब्धिहरू प्राप्त गर्नका लागि चाहिँ स्ट्रगलको स्वरूप के हुने त भन्दाखेरि चाहिँ स्ट्रगलको स्वरूप शान्तिपूर्ण प्रकारको सदन, सरकार र सडक तिनटै प्रकारका फ्रन्टहरूलाई परिचालन गर्नुपर्छ भन्ने कुरामा सहमत छौँ। र त्यसको लागि पार्टी निर्माण चाहिँ गर्नका लागि पार्टीको चाहिँ प्रिन्सिपल केलाई बनाउने त भन्दाखेरि डेमोक्रेटिक सेन्ट्रलिजमको प्रोसेसबाट पार्टीलाई चाहिँ अर्गनाइज गर्नुपर्छ भन्ने कुरा पनि सहमत भएका चाहिँ छौँ।
तर अहिले जनताहरूले नि के भन्न थाले भने नि सर, अहिले नेपाली कम्युनिस्ट पार्टी भयो नि, एउटा बोतल बनायो, बोतलको डिजाइन फरक गर्यो, तर बोतलभित्रको चिज स्वाद हुन्छ नि उही छ।
चिन्ह परिवर्तन भएको छैन, हैन।
जनतालाई त रनभुल्लमा पारेको छ, हामीले भोट किन दिने, स्वार्थको राजनीति भइरहेको छ भन्ने त जनताहरूले अहिले भनिरहेका छन् नि त।
अब भोटको कुरा
तपाईँहरूको 64 सालको कुरा गर्दाखेरि 120 सिट थियो, पछि 32मा खुम्चियो होइन, प्रत्यक्ष र समानुपातिक गरेर। अब त अहिले त्यो पनि नआउला भन्ने स्थिति आइपुग्यो नि त, जनताहरूले त पत्याएन नि त।
अब पहिलो कुरा त निर्वाचन भनेर भनेको तत्कालको करेन्ट पोलिटिकल इस्युसँग रिलेटेड विषय हो, हैन। र करेन्ट इस्युसँग रिलेटेड विषय भएको हुनाले यो ट्याक्टिकल विषय पनि हो, राजनीतिक विषय पनि हो, यो थ्योरीको विषय होइन, हैन, यो ट्याक्टिकल विषय पनि हो। ट्याक्टिकल विषय भएको हुनाले हामी के गर्थ्यौँ भन्दाखेरि चुनावमा कहिले सहभागी हुने, कहिले बाइकट हुने, कहिले के हुने, कहिले के हुने, यस्तै यस्तै हुँदै आएको अवस्था हो, हैन। पहिलो कुरा त्यो। त्यस कारणले निर्वाचनमा चाहिँ तपाईँको जब सहभागी हुनुपर्छ, संविधान निर्माण गरेर संविधान निर्माण गर्ने चरण 63 सालमा बृहत शान्ति सम्झौता भइसकेपछि अब अलिकति शान्तिपूर्ण कोर्सबाटै प्रक्रिया अगाडि बढ्नुपर्छ भनेर चाहिँ जुन प्रकारको स्ट्रगलको स्वरूप अपनाइयो त्यो बेलादेखि चाहिँ निर्वाचन प्रयोजन गर्ने प्रक्रियामै हामी लागिरहेका छौँ, हैन। निर्वाचन प्रयोजन गर्ने प्रक्रियामा लाग्दाखेरि चाहिँ हुने अपडाउनहरू, उतार चढावहरू हुँदै हुँदैन भनेर सोच्नु हुँदैन। निर्वाचनमा तपाईँको जनताको मतहरू अभिव्यक्ति गर्ने क्रममा अपडाउन हुनसक्छ, हैन। त त्यो त तपाईँको के अरे आन्दोलनमा त्यसलाई त्यति धेरै अन्यथाको रूपमा लिन मिल्दैन, यो भइरहने विषय हो। र हामीले हेर्ने कुरा के हो त भन्दाखेरि कम्युनिस्ट पार्टीले सही वैचारिक राजनीतिक मार्गचित्र लिन सक्यो कि सकेन, सही मार्ग दिशा लिन सक्यो कि सकेन भन्ने प्रश्न मेजर विषय हो। राजनीतिक स्टेपहरूमा चाहिँ के हुन्छ भन्दाखेरि अब जनयुद्धकै दौरानमा पनि कहिले चाहिँ कुनै घटनाक्रममा अलि सफलता हुन्छ, कुनै घटनाक्रममा अलि विफलता हुन्छ, अप डाउन आउट डाउन त भइरहन्छन्। फेरि चाहिँ तपाईँको चाहिँ
गत भदौ 23 र 24 गतेको घटनापछि जुन परिवर्तनको आशा लिएर जेनजी पुस्ता या भनौँ न नयाँ पुस्ताहरू अगाडि बढिरहेका छन्, उनीहरूको विरुद्धमा हामी गयौँ, उनीहरूको म्यान्डेट विरुद्ध हामी गयौँ जस्तो लाग्दैन। जस्तो यहाँहरूले त उही झलनाथ खनाल, उही माधव कुमार नेपाल, उही पुष्पकमल दाहाल मिलेर अगाडि बढिराख्नु भएको छ। तर जुन घटनापछि यो त तपाईँहरूले परिवर्तनको गर्नुपर्छ भन्ने खालको त उद्देश्य देखिएन नि।
अब पहिलो कुरा त परिवर्तन केलाई भन्ने, मतलब पुराना र नयाँ भन्ने कुरा पनि जो उठाउनु भयो, मतलब बायोलोजीमा अब पुरानो पनि हुन्छ, नयाँ पनि हुन्छ। किन प्रकृतिमा चाहिँ तपाईँको भर्खर जन्मेको युवा पनि हुन्छ, प्रौढ पनि हुन्छ, वृद्ध पनि हुन्छ। सोसाइटीमा त मतलब सबै जेनेरेसनका मान्छेहरू त हुन्छन्, होइन? तर आइडियोलोजी भनेर भनेको जेनेरेसनमा मात्रै डिपेन्ड रहँदैन, होइन? विचारधारा भनेको सही साइन्टिफिक आउटलुक भनेर भनेको जेनेरेसनमा निर्भर रहने विषय होइन, होइन? एउटा चाहिँ तपाईँको एउटा युवामा पनि उसले सही प्रकारको विचार अङ्गीकार गर्न पनि सक्छ, नगर्न पनि सक्छ। त्यो विचारधाराको आधारमा फाइन्ड आउट हुने कुरा हो। र एउटा प्रौढमा चाहिँ सही विचार उसले अङ्गीकार गर्न पनि सक्छ, नगर्न पनि सक्छ। एउटा वृद्धले चाहिँ तपाईँको सही विचार अङ्गीकार गर्न पनि सक्छ, नगर्न पनि सक्छ। त्यस कारणले सही विचार अङ्गीकार गरेको छ कि छैन, आत्मसाथीकरण गरेको छ कि छैन भन्ने कुरा मेजर कुरा हो। सही विचार भन्नुको तात्पर्य के हो त भन्दाखेरि समाज विकासको नियमलाई ठिक ढङ्गले पक्रेर आत्मसाथीकरण गरेको छ कि छैन भनेर हेर्ने हो चाहिँ। समाज विकासको नियम त आखिरमा त साइन्स त भौतिक जगतमा साइन्स लागू हुन्छ भने सामाजिक जगतमा पनि त साइन्स त लागू हुन्छ नि, साइन्स त हुन्छ त। त्यो साइन्टिफिक लहरूलाई चाहिँ ठिक ढङ्गले पक्रेको छ कि छैन भन्ने कुरा मेजर प्रश्न हो, होइन? त्यसो भएको हुनाले चाहिँ त्यसलाई ठिक ढङ्गले पक्रेको छ भने चाहिँ तपाईँको एउटा वृद्ध भए पनि उसले चाहिँ ठिक ठिक ढङ्गले काम गरिरहेको हुनसक्छ। सही ढङ्गले पक्रेको छैन भने भर्खरको युवा रहेछ भने पनि, एउटा टिनेजर एजको युवा रहेछ भने पनि उसले पनि सही ढङ्गले पक्रेको छैन भने उसले सही ढङ्गले काम नगर्न पनि सक्छ। त्यसले सही विचार हो कि होइन भन्ने प्रश्न मेजर प्रश्न हो, होइन? तपाईँ एज फ्याक्टरको आधारमा आइडियोलोजी निर्धारण हुने भन्ने विषय त हुँदैन त चाहिँ। यो त चाहिँ तपाईँ नन पोलिटिकल खालको विषय हो, यो त चाहिँ तपाईँको नन अनसाइन्टिफिक खालको आउटलुक हो चाहिँ हुने भन्ने विषय त हुँदैन त चाहिँ।
तर नेपाली कम्युनिस्ट पार्टीले परिवर्तनलाई चाहिँ स्वीकार गर्न सकेन।
अहिलेसम्मको साइन्सले त्यो प्रुफ गरेको विषय त होइन त। परिवर्तन भनेर भनेको के हो त भन्दाखेरि परिवर्तन भनेको के हो भन्ने कुरा नै हुन्छ, होइन? परिवर्तन भनेर भनेको मूलत चाहिँ तपाईँको पब्लिकको निम्ति, जनताको निम्ति, राष्ट्रको निम्ति, जनताको हितमा कति काम भयो भएन भनेर हेर्ने हो, होइन? जनताको हितमा, राष्ट्रको हितमा कति काम भयो भएन भनेर हेर्ने हो। परिवर्तन भनेको त्यहाँ हेर्ने हो, होइन? त्यस कारणले गर्दाखेरि होला कामको दौरानमा मतलब परिवर्तनको प्रक्रियामा, यात्रामा परिवर्तनका गतिका नियमहरू सरलीकृत रेखामा हुँदैनन्, त्यो अप डाउन अप डाउन भएर जान्छ, वक्ररेखा भएर अगाडि बढ्छ। त्यसरी अगाडि बढ्ने क्रममा थोरै दायाँ बायाँ अगाडि पछाडि हुन सक्छ, त्यसलाई अन्यथा मान्दिनँ, होइन? तर थोरै दायाँ बायाँ अगाडि पछाडि भएको रहेछ भन्ने कुराको आधारमा चाहिँ, होइन, परिवर्तनको नियमको विरुद्धमा जान पनि त मिल्दैन, होइन?
तर नयाँ पुस्ताले त आन्दोलन गरे, पुराना पार्टीहरू अब विस्थापित हुनुपर्छ, भ्रष्टाचारमा नियन्त्रण हुनुपर्छ, व्यवस्थामा सुशासन हुनुपर्छ भनेर उनीहरूले त परिवर्तन गरेर आन्दोलन गरेका हुन् नि त। तर त्यो अपेक्षा रूपमा कुनै पनि पुराना राजनीतिक दलका पार्टीहरूमा त्यो अलिकति हुन त नेपाली कङ्ग्रेसमा पछिल्लो समय देखिएको हो कि भन्ने कतै कतै भान त भइरहेको छ।
अब यो त यस्तो हो।
तथापि पनि नेपाली कम्युनिस्ट पार्टीले पनि त्यो अङ्गीकार गर्न सकेन, स्वीकार गर्न सकेन। परिवर्तनलाई जुन आत्मा आलोचना पनि गर्न सकेन भन्ने कुराहरूको पनि भइरहेछ।
अब पहिलो कुरा चाहिँ तपाईँको जेनजी आन्दोलनको नामबाट 23 गते जुन दिन सुरुवात भयो, सुरुवातको डिमान्ड चाहिँ के थियो भन्दाखेरि 26वटा सामाजिक प्लेटफर्ममाथिको सरकारले गरेको प्रतिबन्धलाई फुका गर्नुपर्छ भन्ने थियो। एक नम्बरमा त्यो थियो, एक नम्बरमा त्यो थियो।
त्यो पनि एउटा थियो, त्यो पनि एउटा थियो।
दोस्रो नम्बरमा के थियो भन्दाखेरि भ्रष्टहरू भनेर चिनिएकाहरूलाई कारवाही गर्नुपर्छ भन्ने थियो चाहिँ, होइन?
छानबिन गर्नुपर्छ।
छानबिन गर्नुपर्छ र कारवाही गर्नुपर्छ र सुशासन कायम राख्नुपर्छ भन्ने थियो चाहिँ। मूलत दुईटा इस्युमा केन्द्रित थियो, होइन? दुईटा इस्यु हेर्दाखेरि सुन्दाखेरि चाहिँ अब के अरे पहिलो इस्यु चाहिँ विशुद्ध गभर्मेन्टसँग रिलेटेड थियो, होइन? गभर्मेन्टले कुन टाइममा कुन प्रसङ्गमा प्रतिबन्ध लगायो त्यो जवाफदेही गभर्मेन्टको कुरा थियो, होइन?
अप्रत्याशित रूपले त्यसरी प्रतिबन्ध लगाएर चाहिँ तपाईँको मतलब जानु हुँदैन थियो भन्ने हो चाहिँ हैन। नियमपूर्वक लाने कुरा त नियमसम्मत ढङ्गले नियमन गर्ने कुरा त हो, तर नियमसम्मत गर्नलाई कानुन बनाउनु पर्यो, नियम बनाउनु पर्यो, त्यो अनुसारको फलो गर्ने प्रक्रिया अवलम्बन गर्नु पर्यो। ती कुनै प्रक्रिया अवलम्बन नगरिकन अप्रत्याशित रूपमा जो प्रतिबन्धको स्टेप चाले, त्यसले गर्दाखेरि निश्चय पनि युवा पङ्क्तिमा जो फेसबुकमा लिप्त भइरहेका पिँढी थिए चाहिँ हैन, +2मा पढिरहेका युवा पङ्क्ति जो थिए तिनीहरूमा निश्चय पनि आक्रोश पैदा भए हैन, एउटा पोइन्ट त्यो। दोस्रो कुरा भ्रष्टहरूको कारवाहीको सवालमा भ्रष्टाचार विरोधी अभियान चाहिँ कमरेड प्रचण्ड प्रधानमन्त्री भएको बेलादेखि 18 महिना प्रधानमन्त्री भएको बेलादेखि भ्रष्टाचार विरोधी अभियान सुरु भएको थियो र बढ्दै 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 लगेर थुप्रै कारवाहीहरू पनि पर्दै गए, छानबिनको दायराभित्र आयो, न्यायिक प्रक्रियाभित्र पुग्यो र एवं प्रकारले अगाडि बढ्दै जाने क्रममा अब कतिपयले बयान स्यान दिने क्रममा अब कहीँ कसैले बालकोटलाई छोयो भनेर भन्छन्, कसैले चाहिँ बुढा नीलकण्ठलाई छोयो भनेर भन्छन्। अब यथार्थता त थाहा छैन, तर प्रचारमा यस्ता खालका कुराहरू पनि आए। अनि ती कुराहरूले चाहिँ तपाईँको चाहिँ ती कुराहरूले बालकोट पनि अलि प्रोभोकेटिभ भए, बुढा नीलकण्ठ पनि प्रोभोकेटिभ भए। प्रोभोकेटिभ भएर चाहिँ तुरुन्तै सरकार परिवर्तन गर्नु पर्यो र यो चाहिँ नत्र भने भ्रष्टाचारको केसको नाममा थुप्रैलाई गिरफ्तार गर्ने भयो भन्ने भएपछि सरकार परिवर्तन गरे। त्यसो भएको हुनाले चाहिँ हामीले के भनेका थियौँ भन्दाखेरि भ्रष्टाचार भनेर भनेको कुनै पार्टी विशेषको मामला होइन, हैन, कुनै दल विशेषको मामला पनि होइन। व्यक्तिले खराबी गर्न सक्छ, गल्ती गर्न सक्छ। त्यसकारणले भ्रष्टाचारको विरुद्धको अभियानमा चाहिँ चाहे तात्कालीन माओवादीकै किन नहोस्, चाहे कङ्ग्रेसको किन नहोस्, चाहे एमालेको किन नहोस्, जोसुकैको किन नहोस्, त्यसले भ्रष्टाचारी भनेर भनेको मुलुकको निम्ति, राज्यको मुलुकको विकासको निम्ति राज्यको स्रोत साधनलाई दुरुपयोग गर्ने प्रवृत्तिलाई नियन्त्रण नगरिकन हुँदैन।
मैले अलिकति कुरा रोकेँ ल।
त्यस कारणले गर्दा त्यसलाई नियन्त्रण गर्नुपर्छ भनेर हामीले अभियान चाहिँ सुरु गरेको हो। त्यो अभियान चाहिँ एक प्रकारले उल्टियो चाहिँ हैन। उल्टिएपछि पछिल्लो समयमा कङ्ग्रेस एमालेको नेतृत्वको कार्यकालमा चाहिँ भ्रष्टाचार विरोधी अभियानले चाहिँ जति प्रायोरिटी पाउनु पर्थ्यो त्यो पाएन। नपाउने मात्रै भने उल्टो भ्रष्टहरूलाई रक्षा गर्ने प्रक्रियाबाट सुरु भयो। त्यसले गर्दाखेरि निश्चय पनि केही आक्रोशहरू पैदा भए। त्यसलाई हामीले अन्यथा मानेका थिएनौँ र त्यो चाहिँ जायज डिमान्ड हो। हामीले तत्कालै त्यो माग चाहिँ सही हो है, त्यो माग चाहिँ एड्रेस गर्नुपर्छ गभर्मेन्टले भनेर पनि भनेका थियौँ हैन। तर पछिल्लो समयमा 24 गतेको घटना प्रकृतिया हेर्दाखेरि र 24 गतेको विध्वंसको घटना हेर्दाखेरि दुईटा इस्युबाट सुरु भएको घटनामा सामाजिक प्लेटफर्मको कुरा चाहिँ 23 गते बेलुका नै चाहिँ राति नै कति 10-11 बजीतिर फुका भइसकेको थियो। सामाजिक प्लेटफर्म फुका भइसकेको थियो, एउटा डिमान्ड त तत्कालै पुरा भइसकेको थियो। अब रह्यो भ्रष्टहरूको कारबाही भनेर भनेको को को हो त भ्रष्टहरूको कारबाही फाइन्ड आउट गर्नु पर्यो। त्यो फाइन्ड आउट गर्न गभर्मेन्टसँग मतलब के अरे संवाद गरेर वार्ता गरेर को को हो त फाइन्ड आउट गर्नुपर्ने हैन, तिनीहरूलाई कारबाहीको दायराभित्र लिएर आउने प्रक्रियाबाट जानु पर्थ्यो। तर त्यसो नगरिकन विषय कतातिर गयो त भन्दाखेरि चाहिँ 24 गते चाहिँ जुन विध्वंसको प्रक्रियाबाट गयो हैन, तोडफोड र आगजनीको प्रक्रियाबाट गयो, नेपालकै हिस्ट्रीमा चाहिँ तपाईँको कहिले नभएको प्रकारको तोडफोड र आगजनी भयो हैन।
मैले सरलाई रोक्न चाहेँ, हामी कार्यक्रमको अन्त्य
र त्यसपछिको परिघटनामा के देखा पर्यो भन्दाखेरि विषय त अर्कै चिजहरू देखा परे। अर्कै चिज के देखा पर्यो त भन्दाखेरि चाहिँ तपाईँ पार्लियामेन्ट डिजल्भ गर्नुपर्छ भनेर भने, जबकि पार्लियामेन्टलाई चाहिँ जानकारी नै छैन, थाहै छैन, सामाजिक प्लेटफर्म बारेमा जानकारी छैन, भ्रष्टहरूलाई कारवाही गर्ने कुराको बारेमा पार्लियामेन्टले रोकिएको विषय त छैन, कहीँ पनि छैन, तर पार्लियामेन्ट डिजल्भको कुरा उठे। अर्को कुरा चाहिँ तपाईँको चाहिँ के अरे संविधान खारिजको कुरा पनि उठे, जबकि संविधानले भ्रष्टहरूलाई रोक्ने भनेर त भनेको छैन, भ्रष्टाचारीहरूलाई रोक्ने भनेर त भनेको छैन हैन। सङ्कटकालको कुरा उठे हैन, सबै चाहिँ संविधान, सरकार, तपाईँको चाहिँ संसद सबै डिफङ भयो, सिद्धियो, अब चाहिँ सङ्कटकाल लागू गरेर लानुपर्छ भन्ने कुरा पनि उठे। यी सबै कुरा हेर्दाखेरि चाहिँ यो सुरुवातीको चाहिँ चरणमा सकारात्मक ढङ्गले नाराहरू देखिएको भए तापनि पछिल्लो कालखण्ड हेर्दाखेरि चाहिँ यो सकारात्मक सोचबाट भन्दा पनि एउटा राज्यलाई नै उल्टाउने विध्वंस प्रकारको सोचबाट सुरु भएको रहेछ भन्ने कुरा देखाउँछ। त्यस कारणले गर्दा
मैले अलिकति रोकेँ ल, मैले अलिकति रोकेँ यहाँलाई। हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ। मैले दुईवटा मात्रै क्वेसन सोध्न चाहेँ, छोटोमा आन्सर दिनुहोला। जस्तो हिजोको दिनमा यहाँकै पार्टी अध्यक्ष, अहिले त नेपाली कम्युनिस्ट पार्टीका संयोजक हुनुहुन्छ पुष्पकमल दाहालले नयाँ आएका राजनीतिक दल या भनौँ न बालेनकै नाम लिउँ, हर्ककै नाम लिउँ, उनीहरूलाई चाहिँ गणतन्त्रको फुल हुन् यिनीहरू भनेर भन्नुहुन्थ्यो। आज त्यही राजनीतिक नयाँ भनिएका राजनीतिक दलका उम्मेदवार बनेर खडा भएका छन्, प्रतिस्पर्धा गर्न भनेर चुनावी मैदानमा उत्रिएका छन्। अब यतिखेर आएर उहाँले, यहाँकै पार्टीका संयोजकले के भन्नुहुन्छ भने उनीहरूसँग नयाँ भनेका दलहरूमा एजेन्डै छैन, कार्यदिशै छैन, चुनावको मुखमा आएर उनीहरूसँग के गर्ने भन्ने कुराको थाहै छैन भनेर भनिराख्नु भएछ। मैले भन्न खोजेको के हो भने तपाईँहरूले नयाँ भनिएका राजनीतिक दलहरूलाई स्वीकार्न नसक्नु भएको हो।
अब यस्तो पहिलो कुरा त तपाईँको कुनै पनि कुरा विचारधारा र सिद्धान्तको आधारमा हेर्नुपर्छ र नेपालको संविधानले राजनीतिक दल भनेर भनेको एउटा दर्शन, एउटा विचारधारा, एउटा सिद्धान्त, साझा सिद्धान्त, साझा मूल्य मान्यता, समाजलाई कुन वेमा लैजाने भन्ने खालको एउटा सिङ्गो एउटा भिजन भएको मान्यताको आधारमा गठन भएको दललाई राजनीतिक दलको परिभाषाभित्र संविधानले पारेको छ। पहिलो कुरा त्यो। अब त्यो अनुसारको हुन्छ कि हुँदैन तपाईँ पत्रकार मित्रहरूलाई जान्ने विषय भयो, होइन। अब अहिले चाहिँ तपाईँको चाहिँ दलको रूपमा जुन ढङ्गले जुन ट्रेन्ड टेन्डेन्सीहरू देखा परेको छ, एउटा भावनात्मक रूपले कुनै इस्युको आधारमा, कुनै एजेन्डाको आधारमा जुन ढङ्गले चाहिँ एउटा भावनात्मक रूपले एउटा सेन्टिमेन्टल रूपमा जो देखा परेको छ, होइन, त्यो पनि गर्दै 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 जाँदाखेरि दलको रूपमा चाहिँ स्थापित हुन सक्ला, होइन, दलको रूपमा स्थापित हुन सक्ला। किन त भन्दाखेरि वैचारिक स्ट्रगल भनेर भनेको क्षणिक रूपले तत्तातै चाहिँ 2-4 दिनमै सबै तयारी भइहाल्ने, क्षणिक रूपले चाहिँ भइहाल्ने भन्ने विषय त हुँदैन। त्यो त लामो वैचारिक स्ट्रगलको प्रक्रियाबाट चाहिँ दलहरू स्थापित हुने हो। दलहरूको स्थापना र विघटन त्यो रूपले हुने कुरा हो, प्रक्रिया त्यो हो। त्यस कारणले गर्दाखेरि एउटा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ अब के अरे दलको रूपमा डेभलप हुन्छ कि हुँदैन त, होइन। यद्यपि दल बनाउन पाऊँ भनेर चाहिँ कसैले चाहिँ के सर्टेन चाहिँ तपाईँको मान्छेहरू तयार गरेर चाहिँ निर्वाचन आयोगमा दल दर्ताको प्रक्रियाबाट गयो भनेदेखि त चाहिँ दल दर्ता त हुन्छ, कानुनी रूपले दल दर्ता त हुन्छ। तर दलको रूपमा स्थापित हुनका लागि रियालिटीमा चाहिँ डेजुरेमा हुने कुरा, वैधानिकतामा डेजुरेमा हुने कुरा एउटा कुरा हो, डिफ्याक्टोमा हुने कुरा अर्को कुरा हो। डिफ्याक्टोमा हुने भनेको जनताको बिचमा दसौँ वर्ष, 20औँ वर्ष, 50औँ वर्षको स्ट्रगलको बिचबाट, थुप्रै प्रकारका वैचारिक राजनीतिक स्ट्रगलको बिचबाट देश र जनताको लागि लड्दै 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 आएर चाहिँ स्थापित हुने चाहिँ डिफ्याक्टो दल र, होइन, निर्वाचन आयोगले तत्काललाई चाहिँ तपाईँ विधिको रूपमा स्थापित हुने चाहिँ डेजुरे दल त चाहिँ भइरहन्छ। यो त डेजुरेको रूपमा सबै दल हो चाहिँ, होइन।
अब म अन्त्यमा एउटा क्वेसन सोध्न चाहेँ।
डिफ्याक्टोको रूपमा कति दल हुन्छन् हुँदैनन् के हुन्छन् भन्ने कुरा त लामो स्ट्रगलको बिचबाट चाहिँ तपाईँको स्थापित हुने कुरा हो। त्यसो भएको हुनाले चाहिँ एउटा यो ढङ्गले हेर्ने कुरा हो। अब नयाँको चाहिँ प्रश्नको बारेमा के हो त, मैले अघि नै भने, आइडियोलोजी भनेर भनेको के हो त भने साइन्टिफिक हो कि होइन भन्ने कुरा हुन्छ। नयाँ र पुरानो भन्ने हुँदैन चाहिँ, होइन। नयाँ र पुरानो भन्ने हुँदैन आइडियोलोजीमा चाहिँ, होइन। आइडियोलोजीको साइन्सले चाहिँ के भन्छ भने नयाँ र पुरानो भन्ने हुँदैन चाहिँ। हुने के हो त भन्दाखेरि त्यो साइन्टिफिक हो कि अनसाइन्टिफिक हो चाहिँ हेर्ने कुरा त्यो हो। सही हो कि गलत हो चाहिँ छुट्याउने कुरा त्यो हो चाहिँ, होइन। हेर्ने कुरा त्यो हो नि।
यो बिचमा मैले तपाईँलाई यसरी भन्न चाहेँ
कुनै पनि विचार चाहिँ, कुनै पनि विचारधारा तपाईँको चाहिँ नयाँ र पुरानो भनेर चाहिँ तपाईँको चाहिँ ढङ्गले हेरेर मात्रै त हुँदैन होला। रूपमा चाहिँ तपाईँ डेभलप हुने क्रममा पछिल्लो समयमा त्यो विचार डेभलप हुनसक्छ, त्यसले सापेक्ष रूपले त्यसलाई नयाँ भन्न सक्ला। विगत कालदेखि विकास हुँदै आइरहेका विचारहरूलाई सापेक्ष रूपले पुरानो त भन्न सक्ला, तर रियालिटीमा के हो त, साइन्सले के भन्छ त भन्दाखेरि चाहिँ त्यो साइन्टिफिक हो कि होइन चाहिँ, होइन, साइन्टिफिक आउटलुक हो कि होइन भन्ने कुराले डिफर गर्ने कुरा हो।
सर, अन्त्यमा एउटा प्रश्न सोध्न चाहेँ। हिजो नेकपा माओवादी केन्द्र थियो, नेकपा माओवादी थियो, फेरि नेकपा केन्द्र थपियो, अहिले पछिल्लो समय नेपाली कम्युनिस्ट पार्टीमा छ। मैले छोटोमा क्वेसन सोध्न चाहेँ। मैले भन्न खोजेको के हो भने हिजो तपाईँहरूसँग हुनुभएका बाबुराम भट्टराई, विप्लव, रामबहादुर थापा बादल, मोहन वैद्य, टोपबहादुर रायमाझी लगायत अहिले छिन्न भिन्न भइसक्नु भएको छ। पछिल्लो समय जनार्दन सरले पनि छोडेर गइसक्नु भएको अवस्था छ। मैले भन्न खोजेको यो नेपाली कम्युनिष्ट पार्टी चाहिँ पछिल्लो अब कति समयसम्म जाला या जनताले चाहिँ के भनेर के को आधारमा चाहिँ अब यहाँहरूलाई यो 84को निर्वाचन 82मा गराउँदै हुनुहुन्छ, के को आधारमा चाहिँ भोट दिने त, छोटोमा भनिदिनुहोस्।
पहिलो कुरा त यो कम्युनिस्ट आन्दोलन चाहिँ गतिशील विज्ञान भएको हुनाले, विचारको आधारमा चल्ने प्रकारको प्रक्रिया भएको हुनाले विचारमा विकासको गतिको नियमअनुसार उतार चढाव उतार चढाव अप डाउन भइरहन्छ र यो अप डाउनको सापेक्षतामा पार्टी निर्माणको यात्रामा पनि अप डाउन भइरहन्छ। कोही मान्छेहरू इन्ट्री हुने, कोही मान्छेहरू आउट हुने, आउट हुने र इन्ट्री हुने प्रक्रिया पनि यो चलिरहन्छ, होइन। यो त एउटा गन्तव्यमा जाने बसको यात्रा भनेर भन्दा पनि हुन्छ। बसको यात्रा त चलिरहेकै हुन्छ, तर प्यासेन्जरहरू त झर्ने र चढ्ने त भइरहेकै हुन्छ फेरि चाहिँ, होइन। हुँदै हुँदैन भनेर त भन्न मिल्दैन।
सुरुमा चढेका, गन्तव्यमा चढेका यात्रीहरू पछिल्लो चाहिँ गन्तव्यसम्म किन पुग्दैन त भन्दाखेरि प्यासेन्जरहरू त चढ्ने र जड्ने भइरहन्छ नि भने जस्तै यो आन्दोलन पनि एउटा महान यात्रा हो। यो यात्रामा इन्ट्री हुने पनि हुन्छ, बाहिरिने पनि हुन्छ, यो अप डाउन भइरहन्छ। सरलीकृत रूपमा गणितीय रेखाबाट विकास हुँदैन, विकासको गतिको नियम नै त्यस्तै छ हैन, सरलीकृत रेखामा जाँदैन। त्यस कारणले गर्दाखेरि विश्व कम्युनिस्ट आन्दोलनको हिस्ट्री हेर्नुहोस्, जर्मनदेखि लिएर फ्रान्सदेखि लिएर तपाईँको रुसको कुरा हिस्ट्री हेरौँ, चिनको हिस्ट्री हेरौँ, अरू अहिले पनि अरू मुलुकहरूको हिस्ट्री हेरौँ, हिन्दुस्तानकै चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट आन्दोलनको हिस्ट्री हेरौँ, यो अप डाउन अप डाउनको प्रक्रियाबाट जान्छ। जतिसुकै अप डाउन भए पनि, जतिसुकै दायाँ बायाँ भए पनि यो साइन्टिफिक आउटलुक भएको हुनाले चाहिँ अन्ततः गन्तव्यमा पुग्छ। समाजवादी क्रान्ति हुँदै साम्यवादमा पुग्छ। समयक्रममा थोरै ढिलो र चाँडोको कुरा मात्रै हो, गन्तव्य स्थानमा पुगेरै छाड्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तर यात्रा गर्ने क्रममा अगुवाहरू, कार्यकर्ताहरू, नेता कार्यकर्ताहरूमा थोरै थोरै दायाँ बायाँ अप डाउन भइरहन्छन्। के अरे विचारको विकासको नियमअनुसार सबै एकरूपतामा भइहाल्छ भनेर त हुँदैन चाहिँ।
हस्।
त्यस कारणले गर्दाखेरि यो प्रक्रियाबाट अगाडि बढ्ने कुरा हो। र अहिलेको परिस्थितिमा चाहिँ जेनजी आन्दोलन पछिको सङ्कट मोचन गर्नका लागि अहिले राष्ट्रिय सहमतिको जरुरी छ। राष्ट्रिय सहमतिको विकल्प छैन, चाहे तपाईँ निर्वाचन गर्नुहोस् या अरू राजनीतिक कोर्स जुनसुकै कोर्समा किन नजाउन्, तर राजनीतिक सहमतिको विकल्प छैन। संविधान डिफङ भएको छ, संविधानले काम गरेको छैन, दलीय प्रणालीले काम गरेको छैन। अहिले चाहिँ एक प्रकारले बृहत शान्ति सम्झौतादेखि आएको 2 दशकको जो यात्रा हो त्यो उल्टिएको छ। अहिले चाहिँ एक प्रकारले प्रतिगमनको सङ्घारमा उभिएको छ। अहिले चाहिँ यो अवस्थामा उभिएको स्थितिमा मुलुकलाई सहजीकरण गर्दै अगाडि बढाउन सक्ने राष्ट्रिय विचारका साथ राष्ट्रिय सहमति कायम गर्दै राष्ट्रको एउटा संरक्षक भएर अगाडि बढ्न सक्ने विचार भनेर भनेको नेपाली कम्युनिस्ट पार्टीमा हो।
हस् सर।
कमरेड प्रचण्डको अगुवामा चाहिँ अहिले सम्भव छ भन्ने लाग्छ। त्यस कारणले अबको निकास भनेर भनेको चाहिँ कमरेड प्रचण्डको नेतृत्वमा, नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा नै तपाईँको सबै दुईतिर चाहिँ बाँडिएर रहेको चाहिँ तब परम्परा यथास्थितिमा रहेका कङ्ग्रेस एमालेका नेताहरू र अर्कोतर्फ नयाँ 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 भन्दै विचारविहीन प्रकारका, सिद्धान्तविहीन प्रकारको जुन मुहिम देखा परेको छ त्यसलाई पनि समेट्नुपर्छ चाहिँ होइन। त्यसलाई दुईटै धारलाई समेटेर लैजान सक्ने भनेर भनेको यतिखेर हाम्रै पार्टी हो, तारा चिन्ह नै हो भन्ने लाग्छ।
हस् सर, कार्यक्रमको निर्धारित समय सकियो।
यही प्रक्रियाबाट अगाडि बढेरै यो समस्यालाई सम्बोधन गर्न सकिन्छ भन्ने लाग्छ।
हस् सर, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्रिज्मा टकको कार्यक्रमको निर्धारित समय सकिएको छ। हेर्दै रहनुहोला प्रिज्मा टेलिभिजन।